सत्ता गठबन्धनले चुनाव नजिते देश दुर्घटनामा पर्छ भनेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि चौतर्फी हमला। मङ्सिर 4 गते अग्रगमन र प्रतिगमन बीचको महासङ्ग्राम हुँदैछ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रतिगामीहरूलाई परास्त गर्नुपर्ने माधव कुमार नेपालको भनाई। प्रधानमन्त्री शेरबहादुर देउवा सहित गठबन्धनका शीर्ष नेताहरू धनगढीमा। काङ्ग्रेसका 266 नेता चुनावी मैदानमा, महिला 8 जना, दलित भने 0। प्रधानमन्त्री शेरबहादुर देउवाको आश्वासन, गठबन्धनलाई धेरै भोट दिनुहोस्, राजनीतिक नियुक्तिमा सुदूरपश्चिमले धेरै भाग पाउँछ। 41 सदस्यीय समितिले तयार पार्यो काङ्ग्रेसको घोषणापत्र। सभापति देउवाले भ्याए आजै सार्वजनिक गरिँदै लाइभ डिबेटमा आउन केपी शर्मा ओलीलाई स्वतन्त्र उम्मेद्वार बस्नेतको चुनौती। नेकपा एमालेका कार्यकर्ता जसपामा भित्रिएपछि पर्सा नेकपा एमालेमा तीव्र असन्तुष्टि। रामचन्द्र पौडेलको आरोप, राष्ट्रपति र केपी शर्मा ओली मिलेर संविधानमाथि भीषण आक्रमण गरे। राजेन्द्र लिङ्गदेलको दावी, यो निर्वाचनमा राप्रपा अग्रणी पार्टी हुने कुरा कसैले रोक्न सक्दैन। प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्यको मतपत्रको पृष्ठभूमि रङ सेतो हुने। र सत्तारूढ दल गठबन्धनले चुनाव नजिते देश दुर्घटनामा पर्ने भन्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले निकै खतरनाक चेतावनी दिएपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डमाथि भीषण जताततैबाट हमला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन आउनुहोस् पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी 4 मङ्सिरको चुनावमा सत्तारूढ दल गठबन्धनले नजिते देश दुर्घटनामा पर्ने दावी गरेपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डमाथि चारैतिरबाट हमला हुन थालेको छ। आइतबार धनगढीमा आयोजित सत्तारूढ दल गठबन्धनको कार्यकर्ता भेला र प्रशिक्षण कार्यक्रमलाई सम्बोधनका क्रममा प्रचण्डले उक्त कुरा बताएका छन्। उनले भने, नेतृत्व तहमा केन्द्रीय नेताहरू एक छौँ, हामी प्रदेशका गठबन्धनका साथीहरूसँग साथमै छौँ भन्न आएका हौँ। गठबन्धनको जित पक्का गर्नुपर्छ भन्ने अपिल हाम्रो उद्देश्य हो। एउटा विशिष्ट परिस्थितिमा यो गठबन्धन बनेको हो। संविधान, गणतन्त्र र व्यवस्थामै धराप परेको थियो, उनले बताएका छन्। आफूहरूको उद्देश्य देशमा विकास र समृद्धिको अभियान चलाउनु रहेको उनले बताउँदै प्रचण्डले भने, अहिले देशमा अर्को पनि गठबन्धन आएको छ, त्यसको अलग उद्देश्य छ, सांस्कृतिक छ, संस्कृति छ। अर्को गठबन्धनले संविधान बदलेर गणतन्त्र उल्ट्याउन खोजिरहेको छ। त्यो गठबन्धन दलका अनुहार हेर्नु भएकै होला भनेर अभिव्यक्ति दिएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने, संविधान च्यात्नेहरूको गठबन्धन अर्कातिर भएकोले समेत सचेत रहन उनले आग्रह गरेका छन्। उनले सत्तारूढ दल गठबन्धनले 4 मङ्सिरको चुनावमा नजिते देश दुर्घटनामा जाने बताएपछि सामाजिक सञ्जालमा उनलाई चारैतिरबाट हमला हुन सुरु भएको छ। हामी कमजोर हुनु भनेको देश दुर्घटनामा जाने खतरा बढ्नु हो, त्यसैले हामीलाई जिताउनुहोस्। हामीले राजनीतिक परिवर्तन ल्याएर त्यसलाई दिगो बनाउन सकेनौँ। सुशासन ल्याउन नसक्दा देश अस्थिरतामा आएको छ। अब हामीले मङ्सिरमा चुनाव जितेपछि देशमा आर्थिक क्रान्ति ल्याउने नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बताएका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँको क्षेत्र नम्बर 9 का स्वतन्त्र उम्मेद्वार डाक्टर ज्ञान बस्नेतले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई लाइभ डिबेटमा आउन चुनौती दिएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई चुनावी एजेन्डाको विषयमा लाइभ डिबेटमा आउन भनेपछि डाक्टर बस्नेतले यस्तो प्रतिक्रिया दिएका हुन्। डिबेट र बहस गर्ने त्यत्रो रहर नै भए पूर्व प्रधानमन्त्री ओलीले अब देउवासँग होइन, हामी स्वतन्त्र उम्मेद्वारहरूसँग लाइभ डिबेट गर्नुपर्छ। डाक्टर बस्नेतले भने, देउवाले पनि त्यही गरून्। काठमाडौँ क्षेत्र नम्बर 9 को स्वतन्त्र उम्मेद्वारको हिसाबले म तयार छु। डाक्टर बस्नेतले ओलीलाई समय मिलाउन समेत आग्रह गरेका छन्। समय मिलाउनुहोस् डाक्टर ज्ञान बस्नेत, बहसको लागि तयार छु।
बहस गर्न केपी शर्मा ओलीलाई चुनौती समेत दिन्छु। डाक्टर स्वतन्त्र उठेका डाक्टर ज्ञान बस्नेतले यस्तो अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली मिलेर संविधानमाथि भीषण प्रहार गरेको गम्भीर आरोप लगाएका छन्। सत्तारूढ दल गठबन्धनको सुदूरपश्चिम स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले यस्तो गरेका हुन्, यस्तो बताएका छन्। राष्ट्रपति र केपी शर्मा ओलीबाट संविधानमाथि आक्रमण भएको छ, त्यसैले यसको रक्षाका लागि गठबन्धन उम्मेद्वारलाई जिताउनुहोला, पौडेलले भने। साथै उनले काङ्ग्रेस, माओवादी, समाजवादी नभनी गठबन्धनका उम्मेद्वार जिताउन आग्रह गरेका छन्। नेता पौडेलले राजनीतिक क्रान्तिकारीसँगै नयाँ आर्थिक क्रान्ति गर्नु सबै नेपालीको कर्तव्य भएको समेत बताएका छन्। यसैबीच रामचन्द्र पौडेलले राष्ट्रपति विद्यादेवी भण्डारी र केपी शर्मा ओली मिलेर संविधानमाथि आक्रमण गरेको भन्दै गम्भीर प्रश्न समेत उठाएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आगामी 4 मङ्सिरमा हुने प्रतिनिधि सभा सदस्य तथा प्रदेशसभा सदस्य निर्वाचनका लागि मतपत्रको पृष्ठभूमि रङ सेतो रहेको निर्वाचन आयोगले जानकारी दिएको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ सेतो पृष्ठभूमिको कागजमा निर्वाचन चिन्ह र अन्य विवरणका लागि कालो रङ परेको भएको छ। अहिले हुने निर्वाचित हुने प्रणालीतर्फ सेतो पृष्ठभूमिको कागजमा निर्वाचन चिन्ह र अन्य विवरणको रङ रातो मसीको रहेको आयोगको भनाइरहेको छ। निर्वाचन आयोगले शुक्रबारसम्म 60 जिल्लामा समानुपातिक निर्वाचन प्रणालीको मतपत्र ढुवानी सम्पन्न गरेको छ। तिहार अघि थप 6वटा जिल्लाको मतपत्र ढुवानी गरिनेछ। बाँकी रहेका मनाङ, मुस्ताङ, आसाम, बाजुरा, कालीकोट, मुगु, हुम्ला, जुम्ला र डोल्पा जिल्लाको मतपत्र भने तिहारपछि मात्रै ढुवानी हुने बताइएको छ। पछिल्लो विवरण अनुसार हालसम्म पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फ कुल 1,51,24,000 मतपत्र छपाई सम्पन्न भएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी निर्वाचनमा राप्रपाको प्रतिस्पर्धा नेकपा एमालेसँग हुने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित काठमाडौँ शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। उनले नेपाली काङ्ग्रेस र नेकपा माओवादी पार्टीहरू लगायत 100 भन्दा तलको सिटमा खुम्चिएको उल्लेख गर्दै नेकपा एमाले नै राप्रपाको मुख्य प्रतिस्पर्धी भएको जिकिर गरेका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी निर्वाचनमा पनि पटक पटकको नेतृत्वमा असफल भइसकेका पार्टीहरूलाई भोट हाल्ने हो भने नागरिकहरूले नै दुःख पाउने बताएका छन्। उनले भने, जो नेतृत्व पटक पटकको नेतृत्वमा असफल भइसक्यो त्यही नेतृत्व र त्यही पार्टीलाई हामीले मेरो पार्टी पुरानो पार्टी भनेर भोट हालिराख्ने हो भने दुःख हामीले नै पाउँछौँ उनले बताएका छन्। त्यसकारण यसपटक यो गल्ती गर्ने छुट कसैलाई छैन। अहिले काङ्ग्रेस माओवादी पार्टीमा रहेका मतदाताहरू राप्रपाको सक्रियता खोजिरहेका छन्। यसैबीच अहिले काङ्ग्रेस कम्युनिस्टको झन्डा घरधुरीमा राखेर भए पनि राप्रपालाई भोट दिने मान्छे तयार भएको बताएका छन्। यो निर्वाचनमा राप्रपा अग्रणी पार्टी हुने कुरालाई कसैले रोक्न नसक्ने समेत उनले ठोकुवा गरेका छन्। यसपटक राप्रपाको चुनावी प्रतिस्पर्धी नेकपा एमालेसँग भएको छ। अरू पार्टीको त हिसाब किताब नै छैन, उम्मेद्वार नै 100 कटाउन सकेका छैनन्। काङ्ग्रेस माओवादी पार्टी भन्ने पार्टी त 100 भन्दा तल छन्, केही त 50 भन्दा तल छन्। अनि सरकार बनाउँछु, सरकारको नेतृत्व गर्छु, आगामी दिनमा प्रधानमन्त्री हुन्छु भन्छन्, उनले अभिव्यक्ति दिएका छन्। नेकपा एमालेको हाराहारीमा उम्मेदवारी प्रस्तुत गर्न सक्ने राप्रपा मात्रै हो। हिजो हामी 4 सिटमा उम्मेदवारी उठाएका हिँडेका थियौँ, आज 140 सिटमा प्रत्यक्षित रूपमा परिणाम आउने उनले बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसले आगामी निर्वाचनका लागि पार्टीका तर्फबाट जारी गर्ने घोषणापत्र तयार पारेको छ। महामन्त्री विश्वप्रकाश शर्माको संयोजकमा रहेको 41 सदस्यीय समितिले लामो समय लगाएर यो घोषणापत्र तयार पारेको छ। घोषणापत्रलाई सकेसम्म आजै सार्वजनिक गर्ने बताइएको छ। काङ्ग्रेसले घोषणापत्र लेख्न सम्पन्न कार्य शुक्रबार नै सकेको भए पनि सभापति शेरबहादुर देउवाको व्यस्तताका कारण रोकिएको छ। मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि पार्टीले 41 सदस्यीय घोषणापत्र लेख्न समिति गठन गरेको थियो। महामन्त्री विश्वप्रकाश शर्मा नेतृत्वको घोषणापत्र समितिले लेखनको सम्पूर्ण काम सकेर सार्वजनिक गर्ने तयारी गरेको छ। यसैबीच सभापति देउवा आज पनि गठबन्धनको सुदूरपश्चिम र कर्णाली प्रदेशमा हुने संयुक्त अगुवा कार्यकर्तालाई सम्बोधन गर्न निस्किएका छन्। काङ्ग्रेस केन्द्रीय सदस्य तथा घोषणापत्र लेखन समिति सदस्य डाक्टर गोविन्द पोखरेलले सम्भव भए आज साँझसम्म घोषणापत्र सार्वजनिक हुने बताएका छन्। उनले प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउवाको समय कुरेर बसेको बताएका छन्। उनले भने,